धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको 21औं स्थापना दिवस कार्यक्रमका अध्यक्ष एवं नारायण ज्ञवालीज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सबैमा हार्दिक नमस्कार। जय नेपाल। सामुदायिक विद्युत उपभोक्ता साथीहरूको अहिले राष्ट्रिय महासङ्घ भइसकेको छ। उहाँहरूको योगदान हामी सबैलाई ज्ञान छ। बडो विषम परिस्थितिमा जनताको चाहना उज्यालो नजिकैबाट हेर्ने चाहनालाई घरैमा पुर्याउन सक्ने गरीको झन्डै 20% कन्ट्रिब्युसन हाम्रो छ भन्नुभएको छ नारायणजीले, हाराहारीमा होला। र विषम परिस्थितिमा उपभोक्ताहरूलाई यस क्षेत्रमा सहयोग पुर्याएको कुरा म स्मरण गर्न चाहन्छु। सरकारले त्यसको उच्च सम्मान गर्न चाहन्छ। द्वन्द्व थियो, एकातिर ज्यान जोखिममा भएको अवस्थामा पनि सामुदायिक साथीहरूले उपभोक्ताको चाहना अनुसार आफ्ना कार्यहरूलाई निरन्तरता दिएर अझै पनि हामी 100% भन्ने ठाउँमा पुगेका छौँ न, हाराहारी 100% विद्युत सबै घरमा पुग्दै गर्दाखेरि यस महासङ्घको ठुलो योगदान रहेको छ, यसमा दुई मत छैन। तर समय सापेक्षिक सबै कुराहरू परिवर्तित हुन्छ र परिवर्तित हुँदै जानुपर्छ भन्ने कुरा पनि म स्मरण गर्न चाहन्छु, गराउन पनि चाहन्छु। जसरी बच्चा जन्मिँदाको अवस्था र मृत्यु हुने बेलासम्मको अवस्थामा ठुलो परिवर्तन आउँछ, त्यस्तै हरेक सङ्घ संस्था कामको विषयवस्तुमा परिवर्तन आउँछ। हामी अहिले एआईको जमानामा प्रवेश गरिसकेका छौँ। राष्ट्रिय आवश्यकताहरू फरक भइसकेका छ, उपभोक्ताको चाहना फरक हुन थालेको छ र आवश्यकता पनि फरक हुन थालेको छ। र त्यो आवश्यकता र लक्ष्यलाई पछ्याउने गरी यदि साँच्चै हामी ऐक्यबद्धता भएर महासङ्घ बनाइसकेका हौँ भने त्यो लक्ष्य भेटाउने गरी काम गर्नुपर्ने आजको आवश्यकता छ। एउटा शक्ति पनि हो। झन्डै 300 हाराहारीको हामीहरू चाहिँ संस्थाहरू आबद्ध छौँ भन्नुभएको छ, त्यसलाई शक्तिमा परिणत गर्नुपर्छ। यो ट्रेडिसनल हिसाबमा चलिरहनु हुँदैन, समयको गतिलाई पछ्याउन सक्नुपर्दछ। थुप्रै सामुदायिक उपभोक्ता साथीहरू के भन्नुहुन्छ भने हामी चल्न नसक्ने अवस्थामा भयौँ। पहिले 90-10 हुँदाहुँदै 80-20 को हाराहारीमा लगानीको अवस्था छ क्यारे, हैन? रोजगारीको सिर्जना पनि भएकै छ, उपभोक्ताले सुविधा पनि पाएकै छन्। तर अहिले आवश्यकता के भयो? गुणस्तरीय सुविधाको आवश्यकता भयो। हामीहरूलाई पनि दबाब छ, चुनौती छ, चाहना पनि छ सरकारको 24 घन्टा विद्युत आपूर्ति गर्न सक्ने, हामीलाई आवश्यक परे जति विद्युत हामी आफै उत्पादन गरेर खपत गर्ने र बढी भएको विद्युत निर्यात गरेर मुलुकलाई समृद्ध बनाउने यो अभियानमा आज मुलुक लागिरहँदाखेरि सामुदायिक साथीहरूले पनि आफ्नो दैनिकीमा परिवर्तन गर्न सक्नुपर्छ, लाग्नुपर्छ। हिजोको आवश्यकता थियो, त्यसमा सरकारले उच्च सम्मान गरेकै छ। अब त्यही कुरा चल्न नसक्ने भयो भने धेरै साथीहरूलाई मैले आग्रह पनि गरेको छु, प्राधिकरणले पनि गरे जस्तो लाग्छ, नोटिसै निकालेर जसले चलाउन सकिरहनु भएको छैन उहाँहरू प्राधिकरणलाई जिम्मा लाउँदै जानुहोस्। के छ त्यहाँको हिसाब किताब, के छ साथीहरूको रोजगारीका कुराहरू, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यतातिर लाग्नुपर्छ। र आजको आवश्यकतामा नयाँ खोजी के त? यत्रो ठुलो समुदायको शक्ति नै भइसकेको हुँदा नयाँ खोजीतिर लाग्ने, विन्डको सम्भावना के छ त्यसमा अध्ययन गर्ने, काम सुरु गर्ने, अर्थात् कुनै ठुलो हाइड्रो पावरै हामी चाहिँ मिलेर सञ्चालन गर्न सक्छौँ, एउटा लगानीको विषय पनि बन्छ। यति धेरै संस्थाहरू आबद्ध भइसकेपछि यसो किन नगर्ने र पुरानै कुरामा किन अल्झेर बस्नुपर्छ र नयाँ खोजी किन नगर्ने भनेर पनि गर्दा राम्रो हुन्छ होला। यो मेरो सल्लाह हो, यहाँहरूले ध्यान दिनुहोला। समय रोकिन्न, गतिशील छ, हामी सबैलाई थाहा छ, त्यसलाई भेटाउनुपर्छ। दुईतिर ठुल्ठुला मुलुकहरू छन्, ठुल्ठुलो आर्थिक क्रान्ति गरिसकेका छन्, आधुनिकीकरण गरिसकेका छन्, हामी हेरेर बस्नु परेको छ। त्यो पछ्याउने रहर हरेक नेपालीलाई छ। त्यो रहर परिपूर्ति गराउन हाम्रो दायित्व बनेको छ र त्योलाई पछ्याउनका लागि हामी सबैले हातेमालो गर्नु परेको छ। नकारात्मक कुरा मात्रै गरेर, ट्रेडिसनल कुरामा मात्रै अल्झिएर हामी नभेटाउँछौँ त्यो गतिलाई, खालि सिर्फ हेरेर बस्ने बाहेक हामीसँग विकल्प रहँदैन। त्यसो भएका कारणले सम्भावना भइरहँदा हामीसँग रहेका कुराहरूलाई सदुपयोग गरेर एक ठाउँ बस्दाखेरि लक्ष्य प्राप्ति नहुने छैन। संसार मान्छेले गरेर भए हो नि त, हामी पनि मान्छे हो। यही मान्छे अन्त जाँदा अब्बल हुने, यही मान्छे यहाँ हुँदाखेरि अब्बल नहुने जुन वातावरण छ त्यो वातावरण चिरेर अगाडि बढ्नुपर्छ। हामीले गर्ने हो, कोही आएर गर्दैन, तपाईँ हामी सब मिलेर गर्ने हो। सम्भव छ, हामीसँग प्रशस्त स्रोतहरू छ, चुनौतीहरू छन् त। चुनौतीहरू हामीलाई मात्रै होइन नि, ग्लोबल वार्मिङका कुरा गर्छौँ होइन, ठुल्ठुला समस्याहरू आइलाग्छन्। चुनौती सबैले सामना गरिराखेका छन् नि, सामना गर्ने सामर्थ्य हामीले निर्माण गर्ने हो। सामना गर्ने सामर्थ्य पनि निर्माण गर्ने हो। आधुनिकीकरणलाई विश्वले जसरी अगाडि बढाइराखेका छ, खास गरेर दुवै छिमेकी मुलुकहरूले जुन गति प्राप्ति गरिराखेका छन् त्यसको केही अंश भए पनि हामीले प्राप्त गर्नुपर्छ भन्ने दृढ सङ्कल्पका साथ हामी अगाडि बढ्ने हो। त्यसो गर्न सकियो भने असम्भव केही पनि हुँदैन। यहाँ मभन्दा धेरै अनुभवी साथीहरू हुनुहुन्छ, लामो समय काम गर्नुभएको, यसै क्षेत्रमा काम गर्नुभएको साथीहरू हुनुहुन्छ। यस संस्थाले पनि 21 वर्ष पार गरिसक्यो नि त, थुप्रै अनुभवहरू सँगालिसक्नुभयो। त्यसो भएका कारणले एउटै कुरा गरेर बस्ने भन्दा फरक ढङ्गले फरक कुराहरू लिएर जनचाहना अनुसारको लक्ष्य प्राप्तिका लागि काम गर्न सकौँ, म आग्रह गर्न चाहन्छु। समस्याहरू आइराखेका छन्, तराईमा चाहिँ विपद आइलागेको छ, घोषणा गरिसक्यौँ, खडेरी परेको छ। अब त्यहाँ 50% हाराहारी मात्रै अहिले खेती भइराखेको छ, सिँचाइ भएको छैन। हामी त्यसैको पनि छलफलमा अहिले लाग्नुपर्ने छ, कसरी चाहिँ चुनौतीलाई सामना गर्ने र हाम्रो लक्ष्य प्राप्ति गर्ने भनेर। त्यहाँ पनि विद्युतकै आवश्यकता पर्छ, सिन्चित गर्नलाई पनि फेरि पनि हामीहरूलाई थप विद्युतको आवश्यकता पर्छ। अब 21 वर्ष अगाडि त्यो एउटा गाउँमा तानेका तारको अवस्था के होला र 21 वर्ष अगाडि त्यो गाउँमा भएका घर सङ्ख्या र अहिले बढेका घर सङ्ख्या, त्यहाँको ट्रान्समिसन, त्यहाँको ट्रान्सफर्मरहरूको क्षमता के भइरह होला, क्षमता अभिवृद्धि र उत्पादन हाम्रो वृद्धि भएपछि अहिले भर्खरै ट्रिपिङ भनिराखेका छौँ। ट्रिपिङ भने पनि त्यही होला नि त, क्षमता भार।
हैन, धान्न नसके यसमा व्यापक परिवर्तन गर्नुपर्नेछ। त्यो कति सम्भव छ? त्यसो भएको कारणले विशेषतः प्राधिकरणले यसलाई न्यायोचित ढङ्गले व्यवस्थापन गर्नुपर्छ र साथीहरूलाई विभिन्न अप्सन दिनुपर्छ। हामीलाई रोजगारी पनि चाहिएको छ, उत्पादन पनि चाहिएको छ, बिक्री वितरण गर्ने भनेका छौँ, त्यसतिर लाग्नुपर्छ। यत्रो ठुलो जनशक्ति, योग्य जनशक्तिलाई थप सदुपयोग गर्न सक्नुपर्छ। सरकारले त्यसमा सहयोग गर्छ, त्यसमा लाग्नुहोला म आग्रह गर्न चाहन्छु। यो अलिकति मैले हतार हतार पनि गरेँ, समयको चाप पनि त्यस्तै पऱ्यो। हामीले चाहिँ विपद घोषणा गरिसक्यौँ, कृषकहरू आत्तिसक्नु भएको छ, त्यहाँका मान्छेहरू पानी खान नपाउने स्थिति छ मध्य प्रदेशको। तपाईँहरू हामीहरू सधैँ समाचार सुनिराखेका छौँ र त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने हाम्रो दायित्व बनेको छ र त्यसको छलफलमा हामीहरू अहिले जुटिराखेका छौँ। त्यो मिटिङ पनि अहिले भर्खरै पर्या भएर पनि मैले खास यहाँ धेरै बेर बस्न नसकेर हतार हतार पुरस्कार पनि बाँडिहालौँ, साथीहरूको अलिकति भए पनि कुरा सुनिहालौँ भनेर भन्दा अध्यक्षज्यू नारायणजीले केही कुराहरू भन्नु पनि भएको छ। मैले यसलाई राम्ररी सुनेको छु र सम्बोधन यसैभित्र रहेर कति गर्ने एउटा विषय हो र मैले अहिले दिएको सुझाव यहाँहरूले आत्मसात गरेर अगाडि बढ्नुहुनेछ भन्ने मलाई लाग्छ। म धेरै कुरा नगरिकन यति कुराहरू यहाँहरूसँग राखेर भोलिका दिनमा मुलुकप्रति जिम्मेवार बनेर हामी सबै नागरिकहरूले जिम्मेवार बनेर आफ्नो दायित्व पुरा गरेर नयाँ नयाँ कुराहरूको सिर्जना गर्न सक्ने गरी काम गरौँ। आजको यो 21औँ वार्षिक उत्सवको दिन म यो शुभकामना व्यक्त गर्न चाहन्छु। यति कुरा राखेर म आफ्नो भनाइहरू अन्त गर्दै बिदा हुन पनि चाहन्छु। तपाईँहरूलाई सबैलाई हार्दिक धन्यवाद छ। नमस्कार, जय नेपाल।